गर्ने हुन्छ।
बाहिर जाऊ।
छैन, यता बस्नु न नि, अलि उयो हुन्छ।
आमा, यो ग्लास।
बिस्तारै गर है बाबु, त्यहाँ झाँटो छ होला।
के हो?
तल
तल दिन्छ।
चलादिनु।
के छैन, मलाई थाहा छैन।
के आज होमवर्क होइन क्या? यही तिमीहरू रिड गर न नानी, यही अब
मलाई थाहा छैन, यसको छ कि छैन।
छ कि छैन गर न त, गर भोलि।
इङ्ग्लिसको मात्रै थाहा छ।
हो, सबै गरिदेऊ न त, गरिदेऊ न त, सबै प्र्याक्टिस पनि हुन्छ, गर्दै गर न त है नानी।
एपबाट हेरेर गर्दा हुन्छ।
अँ, एपबाट हेरेर गर्दा हुन्छ होइन?
एकचोटि एपमा हेर न।
अहिले म एप्स हेर्छु। अँ ल, नानी चाहिँ होमवर्क गर्ने कन्फ्युज भयो अरे। अब आफ्टर 2 डेज चाहिँ उयो हुन्छ नि, उनीहरूको इक्जाम छ नि त। अनि म्यामहरूले पनि त्यति साह्रो होमवर्क भनेको छैन। त्यहाँ नानी तिमीले सोसलमा के छ त्यहाँ हेर त। हो, त्यो स्टार पनि पाएको छौ नि, त्यो सबै रिड एन्ड फर इक्जाम भनेर लेखिरहेको छ, त्यो चाहिँ रिड गर्ने है। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको दिन चाहिँ यो भ्लग चाहिँ 2024को लास्ट डे है। अनि लास्ट डे आज त 31, 31 तारिक चाहिँ डिसेम्बर 31 तारिकको दिनको भ्लग हो यो चाहिँ। अनि आज चाहिँ हामीले परिवारसँग बिताउनेछौँ। आजको दिनलाई चाहिँ बाई बाई गरेर अब आउँदो दिनहरू 2025लाई चाहिँ welcome गर्दै मेरो भ्लगलाई पनि अगाडि बढाउँछु। I hope तपाईँहरूले भ्लग हेरेर चाहिँ इन्जोय गरिदिनुहुन्छ भनेर आशा गर्दछु है त। अनि साथीहरू, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। यतिखेर चाहिँ म किचनमा आइ पनि सकेको छु। आजको खानामा चाहिँ छ हाम्रो आलुदम र अनि भैँसीको मासुको ग्रेभी, बफ ग्रेभी बनाउने छु है। अनि यहाँ श्रीमानले मलाई आलु छोडाउन पनि ल सघाउनु हुँदैछ। अनि त्यसपछि म पनि यताउति काम गरिरहेको छु, बफ करी बनाउनुको लागि रेडी गर्दैछु, किनभने आज धेरै कपडाहरू पनि धोएको थिएँ मैले चाहिँ। अनि त्यही भएर म थाकी पनि रहेको थिएँ। अनि बच्चाहरूको इक्जाम पनि चलिरहेछ नि त, अब भोलिदेखि इक्जाम पनि हुँदैछ।
खसी मासु
अनि त्यही भएर पनि मलाई एकदम हतार हुन्छ क्या, बच्चाहरूलाई पढाउनु पनि पऱ्यो होइन, अनि उनीहरूलाई सिकाउनु पऱ्यो। ट्युसन नपढेपछि त घरमा नभ्याइँदैन पनि यताउति गर्दा,
आलु पकाउनु
यो 3 सिटी 4 सिटी लाग्दा पनि आलु पाक्दैन हौ तपाईँको।
छोटो दिन भएको कारणले गर्दाखेरि पनि। अनि त्यही भएर अनि श्रीमानले यहाँनिर सघाउनु आउनु हुँदैछ, आलु टाँसिदिनु हुँदैछ।
सबै बोल्यो आलु खानेकुरा।
दैलो राख्यो पनि महँगो यही हो त सबैभन्दा।
आलु त्यो मैले भित्र त्यहाँ राखिदिएँ, अनि म आलु टाँसिदिन्छु भन्ने हुन्छ भने झन् मलाई के एकदम सुनमा सुगन्ध भइहाल्यो नि होइन।
त्यही त अनि बिचरा बेच्छ मान्छेले महँगो भएपछि त्यही भएर
म चाहिँ काम चाहिँ हतार लाग्दैन नि त। अनि त्यसपछि म पनि यता पकाउँदैछु, खानपान मिठोसँग पकाऊ है भनेर भन्दैछ।
सबैभन्दा महँगो आलु यो, सबैभन्दा महँगो यही हो।
हुन्छ भनेर आजको खानामा चाहिँ छोराको एकदम फेभरेट खाना पकाइदिएको छु।
कति सिटी लाग्छ? मजाले पकाउनु।
अनि आफूले यो आलुमा 2 सिटी लगाएको
ठिकै छ है।
उही पपकर्न खाने हो।
पाकेन रहेछ भन्दै हुनुहुन्थ्यो श्रीमानले। अनि मैले यसो चखाएको, ठिकै छ त मैले भन्दैछु। अनि आजको खानामा चाहिँ छोराको स्पेसली छोराको फरमाइसमा पकाएको होइन, बफ ग्रेभी मजाले। नभए चाहिँ हामी चाहिँ मासुमा केही न केही मिसाइहाल्नुहुन्छ क्या श्रीमानले। अनि यसमा चाहिँ ठुल्ठुलो पिस गरेर मासु ल्याउनु भएको रहेछ, हामी तिनजनालाई 600 ग्राम जति। अनि त्यसपछि चाहिँ आलुदम मैले उसिनेर राखिहालेँ। यही नै आजको खाना पकाउँछौँ।
अनि यहाँ होमवर्क पनि गराउँदैछु बेबीलाई है। के आएन अरे कि स्पेलिङ यहाँनिर, अनि म होमवर्क गराउँछु
THEIR।
है। Deer हो deer, animals and their baby home लेखेछ क्या। ए there home होला, बेबी के लेखेछ? ए एनिमल्स, मेरो चस्मा पनि भएन कि। Animals and their babies home होइन रहेछ, बेबिज। एनिमल्सको बेबिजको नामहरू लेख्ने हो क्या। ल, टाइगरको बेबीलाई के भन्छ, गल्फको बेबीलाई के भन्छ, डगको बेबीलाई के भन्छ, त्यो सबै लेख्ने हो।
कसको काउको बेबी।
त्यसरी इक्जाममा आउँदा चाहिँ रिभिजन हो है यो। ल, स्ट्रिक्टली हार्डली पढ त। भयो म आलुदम त यस्तरी खानु मजा आउँछ। यत्तिको रस जस्तो लाएर अब धनियाँ टक्क, धनियाँ कुमारी हो क्या म चाहिँ। मासुमा पनि लाउने धनियाँ, मासुमा लगाइदियो, कस्तो बाटो भएर लगाइदिएको धनियाँ मासुमा।
लगाइसकेँ लगाइसकेँ।
फेरि एकपल्ट खाने बेला उमाल्नु पर्छ नि त नि, बाठो हुन्छ। आज चाहिँ कति साह्रो बाटो भएको क्या, हत्तेरिका लगाइदियो। धनियाँ कुमारी भनेर मलाई थाहा छैन भयो।
तर
मलाई धनियाँको बास्ना साह्रै मनपर्छ। यो फेरि कस्तो मजाको छ। आलु रेडी भयो, बुढाले पकाएको यस्तो रसवाला। फेरि यो अत्तातार मासुमा धनियाँ, त्यो मासु खाने बेलामा अलिक चिसो हुन्छ, अहिले नै खाइ त हाल्दिनँ। अनि यस्तो बाटो ग्रेभी मासु यस्तो भएछ साथीहरू।
धनियाँ अगाडि लगाइदिएर बुढोले मजाको भएछ। बोसो पनि छ है। तिनजनालाई त हो, मासु खाँदैन अरू। अब पर भात खसिँदै गरेर चिउरा, स्यारोन चिउरा खाने कि भुजा खाने? स्यारोन चिउरा, स्यारोन चिउरा खाने।
अनि यहाँ चाहिँ यतिखेर चाहिँ मैले सबैजनालाई खानपान पस्किँदैछु। छोरीले चाहिँ मासु खाँदैन, अनि बिहान पनि अन्डा, आज अलिकति उनीहरूलाई खानपान धेरै भइरहेछ क्या, काचा कुचुक ज्यादा, फेरि उसले चाहिँ खाए धेरै धेरै खाने खाने गर्छ, खाना खाने गर्छ, अनि त्यसपछि चाहिँ बिमारी भइहाल्छ क्या भोलिपल्ट। आज चाहिँ अलिक पेट उसको भरिभरि नै छ। अनि मैले पनि अन्डा तार्दिनँ आज त, जम्मा जम्मी 3वटा अन्डा, बहिनीको 2टा अन्डा उसिनेको, अनि एउटा फ्राई पनि खाएको थियो। अनि मैले चाहिँ यहाँ खानपान रेडी गरेँ। उसलाई बिहानको चना र आलु पनि थियो, त्यो पनि उसको फेभरेट हो, पकाइ छ। अनि मैले अन्डा तार्दिनँ, अनि आऊ है खाना खानु भने अनि सबैलाई बोलाएर राख्दैछु। खाना हामी रेडी हुन्छ है त साथीहरू।
यो चाहिँ बुढाबुढीलाई, हामीलाई। ल स्ट्यान्ड लगाउनु
अल्छिन्छ है त्यहाँ।
भएन त उजेलो।
ल
मलाई हालिदिनु मेरो ग्लासमा।
बस्नु त्यहाँ अहिले दिने सबै त्यहाँ भिडियो बनाओस् न सुरुमा, अनि
ल हाल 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 हाल, अनि सबैले खाएको उयो हुन्छ। हाल
रेडी गरेर राख्नु कि ट्याक्कै भिडियो।
सबैलाई हाल।
सबैजनालाई आज
आज कति 2000 कति
25 अब
24, बाई बाई 2024 बाई बाई।
24 अब 25 लाग्यो। ए राख्न हौ उनीहरू, तिमीहरू खानु हतार गर्छ तिनीहरू त यार।
आज
खानै नभएको जस्तै बिहानदेखि खाएको खाइ खाएको खाइ, अनि स्ट्रबेरी पनि खायो, बदाम पनि खायो है, जाँदाखेरि त चिप्स पनि खाएको, अन्डा दुईटा, बिहान भात चना, आम्मामा आलु फ्राईहरू फेरि स्कुलबाट आएर
मैले के के किनिदिइसकेँ, बढी भिडियो बनाउनु होइन, खाने बेला दिएको, हामीलाई खाने दिएको त यो।
चाउचाउ अरे।
अब खै अचार ल
अझ ग्लास
त्यहाँ उता छ
त म एउटा हाल्छु र अझ मलाई चाहिन्छ है।
यो को खाने हो?
हाल्नु न यो चिउरा।
सबैजना।
ल chess.
Happy new year.
Happy new Year सबैजनालाई, happy new year 2025, welcome to 2025, 2025 साल होइन, सबै वर्ल्डमा मनाइरहेछ नि त, नेपाली महिना नभए पनि आज चाहिँ हामीले चाहिँ बाई बाई 2024लाई बाई बाई गर्दै आउने दिनलाई चाहिँ हाम्रो
बाई बाई 24।
सानो कार्यक्रम हाम्रो घरमा यसो सानो फ्यामिली डिनर।
जीवनमा चाहिँ होइन फ्यामिली गेट टुगेदर, फ्यामिली हामी सँगै बसेर खाँदैछौँ। आज चाहिँ सँगै बसेर खाउँ है भनेर छोरालाई पनि भनेर चाहिँ हुन्छ भनेर, नभए त हामी फाल्टो फाल्टै बसेर खान्छौँ होइन, अनि
फाल्टो फाल्टो नभन्नु न, पाइले पछि हौ।
पालै पछि खान्छौँ भनौँ, कसैलाई कतिखेर भोक लाग्छ, कसैलाई के खाइरहेको हुन्छ बेलुकी फेरि, अनि त्यस्तो हुन्छ टाइपको। अनि आज चाहिँ सँगै बसेर खाउँ है भनेर एकैचोटि हुन्छ भनेर हामीले चाहिँ आज चाहिँ 2024लाई चाहिँ बाई बाई गर्दै अनि आउँदो नयाँ साल 2025लाई चाहिँ welcome गर्दै हाम्रो आज खानपान हामी यसरी चाहिँ साथमा खाँदैछौँ खाना है।
चिउरा पनि खाने है, ल आलुसँग मोलिदिनु चिउरा मिठो भएछ नयाँ मासु।
हाम्रो सानो परिवार,
मिठो भएको मासु
मैले मजाले पकाएको नि त। आज यसले मासु चिउरा खाने भनेको छ नि, म पनि हातले दिन्छु, चम्चीले त मलाई मन पर्दैन हौ मासु चिउरा खानु त। यसलाई अन्डा दिन्थेँ मैले, मासु खाँदैन, बिहान पनि अन्डा दुईवटा, अनि अन्डै अन्डा अन्डै अन्डा।
अन्डा खाने।
किन भुक्क फुल्लेको अन्डा? किन होला मासु नखाने बच्चा? मोबाइल हेर्नु पाएन भनेर म तल मोबाइल चोर्दैछ त्यहाँ उ त्यसले।
कसले
ए चिसो दिएको यसलाई पनि म त त्यस्तो
कसले
को
हुँदैन नानी, ए खोकेको छ नि त, रातभरि खोक्छ होइन, खोकिरहेको क्या
के भयो नि छोरी त्यो कहिले दिनदिनै पो खानु हुँदैन त,
एकचोटि मात्रै खाएको हुन्छ दिनमा।
सबैजना खाऊ ल बेबी, राख्ने भोलि
खाएको छैन त कति दिन भइसक्यो त्यो।
म यति मात्रै खान्छु है, भोलि स्कुलमा लग्नु।
ल।
यति बनाउने है, यति बनाऊ अनि तातो तातो पानी हालेर खाने।
पनि लास्टमा भएको छ।
ल आलु हो कि चाहिँ अनि कलेजो, आलु जान्दा कलेजो
बाबालाई त कम्ती मिट भएछ नि त, मासु
मासु छैन कि सकिएको?
छ नि हौ,
ए ल चिउरा पनि खाएको थोरै, त्यो चिउरा पनि खानु फेरि मासु चिउरा कति मिठो हुन्छ।
चिसो भइहाल्छ एकैछिनमा।
बाबालाई पोटेटो अलिक थोरै भएछ
किन मन नपरेको?
होइन, मन परेको यत्रो धेरै खान्छ।
खाएको खाइछ त पेट कुन पेटमा लाउने त?
नानी बाबा त्यो मात्रै होइन, खाना पनि खानुपर्छ।
खान्न बाबा, तपाईँले एकचोटि पनि खाँदैन।
चिची।
आलु दिनु, आलु।
नखाने भएर खानु पऱ्यो। त्यसरी चाख्नु हाल्नु। खाने पिरो छैन कि चाख त।
चिची खानु, चिची। मैले पिरो लाग्छ म तरकारीमा।
पिरै लागेको छैन आमाले हेर्नु कपालमा।
अनि यसै गरी हामी साथमा खाना खाएर चाहिँ आजको दिनलाई, आजको साललाई 2024लाई बिदाई गरेर भोलि उठ्दाखेरि चाहिँ 2025 हुन्छ नि त साथीहरू है। अनि हामी नयाँ उमङ्ग, नयाँ आशा लिएर हामी अगाडि बढ्नेछौँ भन्दै हजुरहरूलाई पनि हजुरहरूको सबैजनाको सबै युट्युबमा जोडिनु भएको साथीभाइको मित्रहरूको जिन्दगीमा फलोस् फुलोस्, सुख शान्ति समृद्धि बनिरहोस् भन्दै हाम्रो रेबिका फ्यामिली ब्लगबाट हजुरहरूलाई शुभकामना अनि सुशान्ति अनि उन्नतिको प्रगतिको एकदम होइन उत्साह मिलोस् हजुरहरूलाई आउँदो दिनहरूमा भन्दै शुभकामना दिँदै हजुरहरूसँग बिदा माग्दै अब अर्को ब्लगमा आउने नै छु है साथीहरू।